नमस्कार सम्माननीय भक्त सज्जनबिनहरू, यहाँहरूलाई सर्वप्रथम त हाम्रो यस धर्मग्रन्थ युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। विशेषतः आजको यो बसाइमा मैले तपाईँहरूमाझ कुनै पनि महिलालाई महिनावारी भएको बेलामा अथवा महिनावारी गडबड हुनुमा कुनै बोक्सीले कपड गरेको छ अथवा छैन, हैन, बिगार गरेको छ कि छैन भनेर चामल वा अक्षताबाट जोखना हेरेर कसरी पत्ता लगाउने भन्ने विषयमा मैले तपाईँहरूमाझ यो प्रस्तुत गर्न गएको छु, जुन यो तपाईहरूको लागि लाभप्रद साबित हुनेछ भन्ने मैले सोचेको छु। सम्माननीय भक्त सज्जनवृन्द, पक्कै पनि तपाईँहरू मेरो यो धर्मग्रन्थ युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला। किनभने मैले तपाईँहरूमाझ ल्याउने गरेको विभिन्न भिडियोहरू तपाईँ हाम्रो जनजीवनमा अवश्यमेव काम लाग्ने भिडियोहरू र तपाईँ हाम्रो व्यावहारिक रूपमा काममा आउने, व्यवहारमा आउने भिडियोहरू मैले विशेष गरी तपाईँहरूमाझ प्रस्तुत गर्न गएको छु। मैले यो धर्मग्रन्थ युट्युब च्यानलमा तपाईँहरूमाझ धेरै किसिमका भिडियोहरू ल्याउने गरेको छु। कुनै पनि महिलालाई महिनावारीमा गडबडी भएमा कुनै डाइन बोक्सी अथवा त्यस्तो कसैले नजर लगाएर बिग्रिएको हो, गडबडी भएको हो, हैन, महिनावारी गडबडमा चाहिँ कसैले चाहिँ केही गरेर बिग्रिएको हो कि गडबड भइरहेको अवस्था त्यस्तो छ कि हैन, यो डाइन बोक्सीको कारणबाट पनि उसलाई महिनावारीमा गडबड हुने भएको कारणबाट तपाईँ हाम्रो गाउँघर यत्रतत्र तपाईँ हामीले अनुभव गरेको, तपाईँ हामीले भोगेको कुराहरूलाई मैले आज चामलबाट जोखना हेरेर कसरी पत्ता लगाउने त भन्ने विषयमा विशेष गरी जानकारी गराउन गएको छु। भक्त सज्जनवृन्द, पनि महिलालाई महिनावारी गडबड हुनुमा बोक्सीले कपड अथवा बिगार गरेको छ कि छैन भन्ने कुरा चामल वा अक्षताको दान गर्ने र जोखाना हेर्न वा चाहिँ आखात हेर्ने विधि परम्परागत तान्त्रिक पद्धति हो, जसलाई हाम्रो गाउँघरमा धामी झाँक्री वा ज्योतिषहरूले मात्र प्रयोग गर्ने गर्दछन् अथवा जोपावसीले यसलाई प्रयोग गर्दैनन्। यसमा के ज्योतिषी विद्या हुन पर्यो, के हामी धामी झाँक्री हुन पर्यो, के तान्त्रिक हुन पर्यो, यति विषयमा मात्र यिनीहरू थाहा हुन्छ, अन्यथा कसैलाई पनि थाहा हुँदैन। धामी झाँक्री तान्त्रिक हुँदै गर्दा पनि मानिसले सबै कुरामा पूर्णता पाएको हुँदैन। किनभने मैले तपाईँहरूमा चाहिँ लामो, मेरो एकदम लामो रिसर्च र अनुभवबाट मैले तपाईँहरूमा यो प्रस्तुत गर्नु गरेको छु र तपाईँहरूले क्लास पनि लिइरहनु भएको छ। कतिपय साथीहरूलाई थाहा छ, उहाँहरूले कतिपय भक्त सज्जनहरूले क्लास लिइरहनु भएको छ, यो विषयमा उहाँहरूलाई थाहा छ कि हामीले यो कुनै फ्रड गरेका छैनौँ, हामीले जे देखेका छौँ त्यो विषयमा मैले तपाईँहरूमाझ प्रस्तुत गर्न गरेको छु। यसको अब हामी विधिगत रूपमा गरेका छौँ। विधि चामल अक्षतको दान गरेर पत्ता लगाउने, कसरी पत्ता लगाउने भन्ने विषयमा गएका छौँ। सफाइको तयारी साथै यसको चाहिँ हामीले हेराउने विधि के छ? सबभन्दा पहिला हामी त शुद्ध र पवित्र भएर आसनमा बस्नु पर्यो, होइन? सफा र शुद्ध थाली चाहियो, चामल पनि त्यो अनुसारको शुद्ध र पवित्र पूजा गर्न योग्य चामल हुनु पर्यो। अक्षता टुक्रिएको हुनु भएन, कुनै पनि दान टुक्रिएको हुनु भएन, सग्लो चामलको आवश्यक पर्दछ। बिहान सबेर उठेर नुहाइधुवाइ गरी शुद्ध भएर सफा ठाउँमा बस्ने, तामाको थाली वा चरेसको थालीमा चामल राख्ने, सग्लो शुद्ध चामल हुनुपर्छ। बिरामी व्यक्तिको नाम लिँदै चामल झिक्दै फलाना अथवा फलानी महिलाको महिनावारीमा कपट छ कि छैन सत्य देखाऊ भने हामीले मनमा नै प्रार्थना गर्ने। प्रार्थना कोसँग गर्ने, कसलाई सम्झेर गर्ने, त्यो पनि म तपाईँहरूलाई बताउँछु। प्रार्थना हामीले हाम्रो इष्टदेव, होइन, हाम्रो त यो आख्यात विचार गर्ने मन्त्र छ, ओम कण्ठ बसे कण्ठेश्वर बाघ बसे बागेश्वर बागे बागे बोल्दा ओम गङ्गो चिनादे भन्ने यो मन्त्र हामीले कण्ठ गर्नुपर्छ, यो मन्त्र हामीले हान्नुपर्छ, होइन। त्यस पछाडि हामीले आफ्नो इष्ट कुल पितृ थानी मानी नजिकका देवी देवता, ग्राम देवता, क्षेत्रपाल देवता, वीर मसान, हामीले जति पनि यो सकारात्मक नकारात्मक ऊर्जा शक्तिहरू छन् ती सबैलाई हामीले चलाउनुपर्छ। ती सबैलाई हामीले बोलाएर जस्तोको तस्तो यो मान्छेलाई कुनै डाइन बोक्सीले बिगारेको छ अथवा बिगारेको छैन, उसको महिनावारी गडबड के कारणले भएको छ, त्यो जस्ताको तस्तै पत्ता लगाइदियो हे परमेश्वर भनेर त्यो चामललाई हामीले चलाउँदै फुक्दै गरेर यो मन्त्रहरू भनेर बिरामी महिलाको नाम मनमा नै सम्झेर हामीले यो विधिबाट हेर्न सक्छौँ। त्यसपछि हामीले यसको परिणाम हेर्ने, परिणाम हेर्ने भनेको त्यसको दाना सङ्ख्या गर्ने, होइन, त्यसमा हामीले जोर बिजोर अथवा के को आधारमा चाहिँ त्यसलाई हेर्ने, त्यो पनि हामीले बुझ्न पर्ने हुन्छ। अब हामीले यो भयो, अब कति छ भने आफूले झिकेको चामललाई हामीले तिन तिन भाग लगाउने र ती तिन भागमा चाहिँ हामीले भाग लगाउँदा यदि शेष दान अनुसार नतिजा हेर्ने, दान शेष कति रहन्छ चामल भाग लगाउँदै जाँदाखेरि, होइन, त्यो अनुसारले हामीले यसको नतिजा हेर्नुपर्छ। यही नतिजाको आधारमा हामीले दिन महिना वर्ष पनि गणना गर्नुपर्दछ है। यति दिन भयो, यति महिना भयो, यति वर्ष भयो बिगारेको भनेर हामीले त्यो पनि पत्ता लगाउन सक्नुपर्छ। हप्ता निकाल्नुपर्छ, महिना निकाल्नुपर्छ, गते निकाल्नुपर्छ, बा दिन निकाल्नुपर्छ। यो तरिकाले हामीले यसलाई बुझ्नु पर्दछ। दुई नम्बरमा परिणाम हेर्ने, परिणाम कसरी हेर्ने, बाँकी दान र समस्या परिवर्तन परिणाम। यदि शेष 1 रह्यो भने महिनावारीमा कुनै समस्या छैन, सब सामान्य छ भन्नुहोला। शेष 2 रह्यो भने महिलालाई सामान्य तवरले शरीरको समस्या वा ग्रहको असर मात्र हो, बोक्सीको कपड छैन भन्नुहोला। यदि 0 शेष रह्यो भने अथवा पुरा भाग गयो भने बोक्सी टोना कपड गरेर महिनावारी बिगारेको छ भन्ने सङ्केत गर्नुहोला। दिन, हप्ता, महिना र वर्षलाई हामीले गणना गर्दा प्रत्येकपल्ट चामलको दाना हैन, जम्मा दाना निकालेको चामलको जम्मा दानामा हामीले सङ्ख्या 29 भन्दा माथि भएमा महिना वा महिनामा कन्भर्ट गर्ने, 28 सम्मको सङ्ख्यालाई हप्तामा कन्भर्ट गर्नुपर्छ। यो प्रक्रिया हामीले 3 पल्ट गर्नुपर्छ। प्रत्येकपल्ट जम्मा चामलको दाना सङ्ख्यालाई गर्नुहोला। 28 भन्दा माथि 3ले भाग जाने सम्मकोलाई हप्ता, दिन र वर्षमा हेर्नुहोला। 3ले भाग जाने सङ्ख्या यदि आयो भने अनि त्यसलाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ। 3ले भाग जाने भन्दा माथि आएमा महिनामा गर्नुहोला। उदाहरणको लागि म तपाईँलाई उदाहरण समेत दिएर भन्नेछु। सीतादेवी पाण्डे नामको कुनै एउटा महिला जोखना हेर्न अथवा आँखा हेर्न तपाईँकोमा आउनुभयो यदि भने हामीले चामल निकाल्दा पहिलो पटकमा जम्मा चामलको दाना गणना गर्दा 60 दाना आयो। अब यसलाई हामीले यसरी हेर्नुपर्ने हुन्छ, 60 डिभाइड 3 गर्दाखेरि 20 आयो। 20 इन्टु 3 गर्दा कति भयो? 60 भयो। त्यसलाई हामीले के गर्यौँ? 60बाट 60 घटाउँदा 3ले भाग गऱ्यौँ हामीले, ती 3 दानाको दरले हामीले भनेको छौँ र यसलाई 3 पटक हेऱ्यौँ भनेको छौँ। त्यस कारणले 60 दाना आयो। 60लाई 3ले भाग गर्दा 20, 20 तिहाङ 60 भयो, 0 आयो है। अब यसलाई हामीले कसरी मान्ने? जब 0 आउँछ, यहाँ जम्मा दाना सङ्ख्या 60 थियो, 3ले भाग गर्दा 0 आयो। कपट बिगार गरेको कति दिन भयो भनेर हामीले निकाल्नु पर्ने छ। कपट त गरेको भयो। 20 आएपछि हामीले त्यसलाई के भन्ने त 2 हप्ता 6 दिन है। 20 आएपछि 2 हप्ता 6 दिन भन्ने। अब 2 हप्ता 6 दिन यहाँ चाहिँ के हुन आयो भन्दा यहाँ शेष 0 अथवा 0 आएकोले गम्भीर बोक्सीको कपट छ। कति भयो भन्दा 2 हप्ता 6 दिन भइसकेको छ। तपाईँको महिलालाई अथवा तपाईँको छोरीलाई अथवा तपाईँलाई महिला आउनु आफै आउनु भएको छ बिरामी भने तपाईँलाई बोक्सीले कपडा गरेको 2 हप्ता 6 दिन भएको छ भनेर भन्नुहोला। अब फेरि म तपाईँलाई अर्को चाहिँ तरिका दिनेछु। उदाहरण नम्बर 2 मा दोस्रो पटक चामल झिक्दाखेरि जम्मा चामलको दाना सङ्ख्या 59 आयो। पहिलो 60 आयो, दोस्रो पल्ट 59 आयो भने यसलाई कसरी गर्ने? 59लाई पनि 3ले भाग गर्नु होला। 59लाई 3ले भाग गर्दाखेरि कति आउँछ त भन्दा यसको शेष भनेको 2 आउँछ है। 2 आइसकेपछि हामीले के गर्ने? यो कसरी आयो भन्दा 3लाई एकचोटि 59लाई 3ले भाग एकचोटि दिँदाखेरि कति आउँछ भन्दा 3 आयो। पहिला हामीले यसरी खुवाउनु होला, अगाडिको 5लाई खुवाउँदाखेरि 3 एकाने 3 भयो, 5बाट 3 घट्यो 2 बाँकी भयो, 9को 9 भयो, 29 भयो। 29लाई अब हामीले 9 तिया 27 होइन, 3ले 9 तिया 3ले चाहिँ भाग गर्दाखेरि 9 तिया 27 भयो। 27बाट 29बाट 27 घटाउँदाखेरि 2 शेष आयो। सामान्य तपाईँको शरीरको संरचना छ है, अब तपाईँको शरीरको आफ्नै समस्या छ, कुनैले डाइन बोक्सीले कसैले बिगारेको छैन, कसैको असर कपड केही जादु टोनामोना कपड असर केही गरेको छैन भन्नु होला। यसलाई अब हामीले कति वर्षमा हेर्ने भन्दा 2 वर्ष 19 दिन शरीरमा सामान्य समस्या मात्र महसुस भएको छ। तपाईँको शरीरमा सामान्य किसिमका चाहिँ समस्याहरू आएको चाहिँ 2 वर्ष 19 दिन भइसकेको छ। त्यस कारणले अरू कुनै कपड छैन, तर तपाईँको सामान्य समस्या छ। यसलाई तपाईँले हस्पिटल जानुपर्ने अथवा कहाँ जानुपर्ने त्यो गरेर चाहिँ ठिक गर्नु होला भनेर हामीले भनिदिनु पर्ने हुन्छ। अब म तपाईँहरूलाई फेरि उदाहरण दिएर बताउँछु। उदाहरण नम्बर 3 मा त्यसो पटक हामीले चामल झिक्दाखेरि चामलको जम्मा दाना सङ्ख्या 58 आयो यदि भने यसलाई पनि 3ले भाग गर्नु होला। 3ले भाग गर्दाखेरि 58लाई 3ले भाग गर्दा 19 तिया 58, सरी 19 के अरे हामीले अब यसलाई भाग गर्नुपर्छ। फेरि मैले त्यसरी गरेँ, 58लाई 3ले भाग गर्दै एकचोटि खाँदाखेरि 5को अङ्कलाई लिएर हिँडेँ, 3 एकाने 3, 3 5बाट 3 घटाउँदा 2 आयो, 8को 8 झऱ्यो, 28 भयो। अब हामीले फेरि 19 9 तिया 27 होइन, 28 आइसके पछाडि फेरि भाग गर्नु पर्यो। अब कति भाग 28लाई चाहिँ 3ले कतिचोटि भाग खान्छ होइन, 28 दाना चाहिँ चामल ती 3 थुप्रो लाउँदाखेरि कति दाना पऱ्यो पुग्छ र कति दाना बाँकी रहन्छ त्यो निकाल्नु पर्यो। त्यो गर्दै गर्दाखेरि 9 तिया 27 अथवा 3 9 27, 28बाट 27 घटाउँदाखेरि शेष 1 बाँकी रह्यो। अब यसलाई हामीले के गर्ने त भन्दा 1 वर्ष 19 दिनबाट त तपाईँको कुनै पनि समस्या लाइलगन देखिँदैन, महिनावारीमा चाहिँ कुनै त्यस्तो देखिँदैन भनेर हामीले भन्ने। कहिलेबाट देखिँदैन भन्दा 1 वर्ष 19 दिन भयो, कुनै त्यस्तो समस्या चाहिँ छैन है भनेर हामीले त्यसरी भन्न सक्नुपर्छ। यसमा तपाईँहरूलाई धेरै कुराहरू मैले बताउने छु, तर यो भिडियो लामो हुने भएको कारणबाट यसमा सबै कुराहरू बताउन सक्दिनँ। तपाईँले यो सम्बन्धी जानकारी लिनको लागि चामलबाट जोखाना अथवा आँखा हेरेर के कस्तो हुन्छ भन्ने त्यो विषयमा सम्पूर्ण डिटेलमा जानकारी लिनको लागि तपाईँले वाट्सएपमा मलाई सम्पर्क गर्नुहोला र क्लास सञ्चालन भइरहेको छ, क्लासमा जोइन गरेर तपाईँले यसको फाइदा उठाउन सक्नुहुनेछ। यहाँ मैले सम्पूर्ण विस्तृत रूपमा भन्न सक्दिनँ, भ्याउँदिनँ, त्यस कारणले तपाईँले यसको सम्पूर्ण कुराहरू थाहा पाउनको लागि मलाई वाट्सएपमा सम्पर्क गर्नुहोला र क्लास लिन यहाँहरूलाई अनुरोध गर्दै आजको यो बसैबाट ओझेल पर्न जान्छु। बिदा दिनुहोस्, नमस्कार।